विश्वकै ध्यान तान्न बाध्य बनाउने अनन्त अम्बानीको विवाह। आउनुहोस्, यसबारेमा हामी विशेष चर्चा गर्दैछौँ। कस्तो व्यापक, कस्तो भव्य, हरेक भारतीय नागरिकको मनमा खेलिरहेको कुरा हो यो। एसियाकै सबैभन्दा धनाढ्य परिवारका मुकेश अम्बानीका कान्छा छोराको महिनौ चलेको विवाह उत्सवको अन्तिम घडी आउँदै गर्दा यस्तो भव्य विवाह कसैले नसुनेको र नदेखेको भन्दै चर्चा भइरहेको छ। यो विवाहको भारतमा मात्र होइन, विश्वमै चर्चा छ। सबैले भनिरहेका छन्, विश्वमा नदेखेको भव्य वैवाहिक समारोह अम्बानी परिवारको हुँदैछ। विश्वको ठूलो रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष मुकेश अम्बानीका कान्छा छोरा अनन्तको प्रेमिका राधिका मर्चेन्टसँग शुक्रबार विवाह हुँदैछ। को हुन् Radhika Merchant? Radhika Merchant pharma tycoon Biren र शैली मर्चेन्टकी छोरी हुन्। बिरेन ग्लोबल फार्मास्युटिकल निर्माता एन्कोर हेल्थ केयरका सीईओ हुन्। राधिका मर्चेन्टले अमेरिकाको न्युयोर्क विश्वविद्यालयबाट राजनीतिशास्त्रमा स्नातक गरेकी छिन्। अमेरिकाबाट भारत फर्केपछि उनले एक वर्षसम्म लग्जरी रियल इस्टेट कम्पनीमा काम गरिन्। बिजनेस बाहेक उनलाई मानवाधिकार, आर्थिक सशक्तिकरण र शिक्षा र स्वास्थ्य सेवामा रुचि रहेको छ। फोर्ब्सका अनुसार न्युयोर्क युनिभर्सिटीमा पढ्दा उनले मुम्बईको सिडर कन्सल्टेन्टमा व्यापार रणनीतिक सल्लाहकारको रूपमा समेत काम गरेकी थिइन्। उनीहरूको विवाह मुम्बईमा हुँदैछ। सो विवाहका लागि यति बेला सेलिब्रेटी, राजनीतिज्ञ, उद्योगपतिहरू भेला हुँदैछन्। विवाहमा बेलायतको पूर्व प्रधानमन्त्री बोरिस जोन्सन पनि उपस्थित हुने बताइएको छ। अम्बानी परिवारले पठाएको विवाहको निमन्त्रणा कार्डको मूल्य मात्रै करिब 7 लाख भारु रहेको छ। यो सँगै अनन्त मर्चेन्ट र राधिका मर्चेन्टको विवाह पूर्व समारोहको कुल खर्च करिब 1000 करोड रुपियाँ रहेको अनुमान गरेको छ। यति मात्र होइन, विवाह र त्यसपछिको 3 दिनसम्म चल्ने समारोहको कुरा गर्ने भने अनन्तको विवाहमा अम्बानी परिवारले करिब 30 अर्ब भारु खर्च गर्ने उल्लेख छ। विवाह हुनुभन्दा 4 महिना अघिदेखि नै अम्बानी परिवारले भव्य कार्यक्रम गरिरहेका छन्। यो अन्तरालमा धेरै किस्सा समेत बने, जसमा विश्वको ध्यान गइरहेको छ। हरेक समारोहमा आकर्षक देखिने महँगा डिजाइन गरिएका पोसाक, शानदार गहना र परिकथाहरूमा वर्णन गरिने जस्तो समारोह सजावट, भारतदेखि विश्वव्यापी चर्चित हस्तीहरूको शानदार प्रदर्शनको चर्चा विश्वकै ध्यान केन्द्रित भएको छ। यसै प्रसङ्गलाई लिएर लेखक तथा स्तम्भकार शोभा डे भन्नुहुन्छ, अम्बानी परिवारमा हुन लागेको विवाह शाही विवाहभन्दा कम छैन। हुन त भारतमा जति पनि अर्बपतिहरू छन्, यी नयाँ महाराजाहरू हुन् भन्दा फरक पर्दैन। उनीहरूको कार्यक्रम शाही खानदानको जस्तो हुँदा आश्चर्य मान्नुपर्ने कुरा रहेन। भारतीयहरूले बेलायती जस्तै उत्सवहरू धुमधामसँग गर्न मन पराउँछन्। उनी भन्नुहुन्छ, अहिलेको चर्चामा रहेको विवाहले पनि अम्बानीको सम्पत्ति कति छ भनेर देखाउँछ। भारतमा तेल, दूरसञ्चार, रसायन, प्रौद्योगिक र फ्यासनदेखि लिएर खाद्यसम्म फैलिएको विशाल व्यापारिक साम्राज्य नै खडा गरेको अम्बानी खानदानले भारतमा राज गरिरहेको छ, जसका कारण उनको जीवनबारे जो कोहीको लागि चाख लाग्दो विषय बनेको छ। अम्बानीको निजी सम्पत्तिको कुरा गर्ने हो भने अनुमानित सम्पत्ति मात्र 1100 मिलियन डलर रहेको छ। उनको 29 वर्षीय अनन्त रिलायन्स इन्डस्ट्रिजको प्रमुख कार्यकारी अधिकृत रहेका छन्। अम्बानी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारको पनि एकदम निकट रहेका छन्। अम्बानीको जीवनशैली र सम्पत्तिबारे पहिला भारतमा मात्र चर्चा हुन्थ्यो। देश बाहिरका अन्य देशमा बेखबर जस्तै थिए। अम्बानीलाई चिन्ने पनि कमै थिए। तर गत मार्चमा भएको 3 दिने प्री वेडिङ पार्टीले विश्वभर अम्बानीको चर्चा रहेको छ। यो विवाहसम्मको समारोहमा आइपुग्दा अम्बानी परिवार जति चर्चा छ, उति नै आलोचित पनि बनेको छ। करोडौं जनता गरिबीको रेखामुनि बस्ने र आय असमानता चरम भएको देशमा देखाएको अम्बानीको ऐश्वर्य र धनको देखावटी अशोभनीय भएको भन्दै तर्क वितर्क पनि भइरहेको छ। उनीहरूको सम्पत्तिबारे पहिला कानेखुसीमा एकाधले कुरा गर्थे, तर हालै भने अधिकांशले चर्को स्वरमा उनीहरूको सम्पत्तिबारे बोलेको देखिन्छ। मुकेश अम्बानीको छोरा अनन्त र बुहारी राधिकाका लागि पानी जस्तै पैसा खर्च गरिरहेको भन्दै टीका टिप्पणी भइरहेको छ। प्री वेडिङ समारोहमा गुजरात स्थित अम्बानीको गृहनगर जामनगरमा आयोजना गरिएको थियो। जामनगरमा रहेको विश्वको सबैभन्दा ठूलो अम्बानी तेल रिफाइनरी उद्योग क्षेत्रमा उक्त 3 दिने पार्टी आयोजना गरेको थियो। 1 देखि 3 मार्चसम्म चलेको सो भव्य समारोहका लागि तेल कारखानामै ग्लास हाउस बनाइएको थियो। ग्लास हाउसको संरचनाको कुरा गर्ने भने पनि निकै भव्य रहेको थियो, जुन संयुक्त राज्य अमेरिकाको ब्रुकलिन स्थित एक क्रिस्टलीय भिक्टोरियन शैलीको भवन पाम हाउससँग मिल्दोजुल्दो थियो र ब्रुकलिनमा रहेको सो भवन नीता अम्बानीलाई न्युयोर्कमा कलेज पढ्ने बेलादेखि नै मन परेको थियो। सो उत्सवमा फेसबुकको भातृ कम्पनी मेटाका मालिक मार्क जुकरबर्ग, माइक्रोसफ्टका बिल गेट्स र हलिउडदेखि बलिउड हस्ती सहित करिब 1200 जना अतिथि सहभागी भएका थिए। समारोहमा 350 भन्दा बढी विमान जामनगरभित्र र बाहिर गएको उल्लेख छ। यति मात्र होइन, पाहुनाको यात्राको खर्च पनि अम्बानी परिवारले नै बेहोरेको छ। पहिलो रात्रिभोजमा अमेरिकी पप स्टार रिहानाले प्रस्तुति दिएका थिइन्। पार्टीमा परिकारको मात्र कुरा गर्ने हो भने पनि विश्वका दर्जनौं प्रतिष्ठित सेफले 2000 भन्दा बढी परिकार पस्किएका थिए, जुन विश्वका चर्चित परिवार मध्येको एक रहेको छ। पाहुनाहरूको आलिसान टेन्ट र छुट्टै मेकअप आर्टिस्ट र स्टाइलिस्टको समेत व्यवस्था गरेको थियो। सो समारोहकै लागि ड्रेस कोडको मात्र 10 पानाको खाका रहेको थियो। ड्रेस कोडमा जंगल फेभरको थिम रहेको थियो। समारोहमा राधिकाले लगाएको दुई लेहेङ्गाले पनि धेरै हदसम्म चर्चा पाए। एउटा लेहेङ्गामा रेशमको कपडामा हातले कडी दिएको 20,000 भन्दा बढी क्रिस्टल जडित रहेको थियो। अर्को लेहेङ्गा बनाउन 5700 घण्टा लागेको बताएको छ। दुलहाले प्रेडोल्से र गम्बाना पोसाक लगाएका थिए। दुलहाले पहिरिएको रिचर्ड मिलेको घडीको मूल्य मात्रै अनुमानित 1.5 मिलियन डलर रहेको थियो। सो घडीलाई जुकरबर्ग र उनकी पत्नी प्रिसला चानले घुरेको भन्दै एक तस्बिर भाइरल समेत भएको थियो। सञ्चार माध्यमहरूले समारोहमा देखिएका यी चकित पार्ने किस्साहरू पूर्ण रूपमा कब्जा गरेको थियो। यो 100 वर्ष अघि महाराजाहरूको पालाको जस्तै चमक धमकको माहौल थियो, न्युयोर्क टाइम्सले लेखेको छ। 3 दिने पार्टीकै लागि भारत सरकारले रातारात सहरको सानो एयरपोर्टलाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा नै तोक्नु पर्यो। अम्बानीको दोस्रो प्री वेडिङ समारोह इटालीको टाइरेनियम समुद्रमा आलिसान क्रुजभित्र भएको थियो, जहाँ बलिउडका शीर्ष हस्तीहरू पनि सामेल भएका थिए। यसमा पनि मनोरञ्जन र व्यापार जगतका चर्चित व्यक्तिहरूले बाक्लो उपस्थित रहेको थियो। अम्बानी परिवारले आफ्नो पाहुनाका लागि 10 चार्टर उडान बुक गरेका थिए। साथै उनीहरूको सुविधालाई ध्यानमा राख्दै 12वटा निजी विमानको व्यवस्था समेत गरेको थियो। मिडिया रिपोर्टका अनुसार अम्बानी परिवारले इटालीमा आयोजित यस समारोहमा करिब 500 करोड रुपैयाँ खर्च गरेका छन्। उनीहरूको रातारातको पार्टी रोम, पोर्टोफिनो, जोनोहा र कान्समा पुगेर टुङ्गिएको छ। सो पार्टीमा केटी पेरी र इटालियन टेनर इन्डस्ट्रिया बोकेलीले गायन प्रस्तुति दिएका थिए। रातभरको पार्टीको हल्लाले डिस्टर्ब भएको भन्दै स्थानीयले उजुरी समेत गरेका थिए। यो साता अम्बानीको विवाह मया भएको छ। मुम्बई स्थित अम्बानीको घरमा आयोजित विवाहको संगीत समारोहमा क्यानाडेली गायक जस्टिन बिबरले आफ्ना हिट गीत प्रस्तुत गरेका छन्। उनले गीत गाउँदै गर्दा बेहुली राधिका र उनका साथीहरू पनि गीत गाइरहेको भिडियो क्लिप पनि भाइरल भएको थियो, जुन भिडियो 38 लाखभन्दा बढीले हेरेका छन्। विवाहको दिन बहुचर्चित बलिउड गायिका एडेलले प्रस्तुति दिने बताइएको छ, तर परिवार स्रोतले यसबारेमा कुनै आधिकारिक जानकारी भने नदिएको पाएको छ। पक्कै पनि भारतमा भव्य विवाह भव्य हुने कुरा नौलो होइन, किनकि अमेरिकापछि भारत नै हो विवाहमा सबैभन्दा बढी पैसा खर्च गर्ने देश। विवाह रकवाटकी सहसंस्थापक टिना थरवानीका अनुसार पछिल्ला वर्षमा विवाह उत्सवहरू पहिलेका भन्दा भव्य नै हुन थालेका छन्, जस्तै सामाजिक अपेक्षा, हैसियतभन्दा माथिको खर्च र प्रतिस्पर्धात्मक प्रदर्शनहरू बन्दै गएका छन्। देखासेखीले गर्दा युवा पिँढीमा पनि विवाहको समारोहको सपना ठूलो बन्दै गएको देख्न सकिन्छ। अनन्त अम्बानीको मात्र नभई अन्य सदस्यहरूको पनि विवाह पूर्व उत्सवहरू भव्य नै हुने गरेका छन्, जुन सन् 2018मा ईशा अम्बानीको विवाह समारोहमा हिलारी क्लिन्टन र जोन केरी सहभागी भएका थिए। यो विवाह अहिलेसम्मकै ठूलो वैवाहिक समारोह भएको मानिएको छ। 14 राष्ट्रमा विवाह इभेन्टको व्यवस्थापन गरेको आश्विन आर्य बताउँछन्। यो विवाह उद्योगको लागि बाइबलको जस्तै भएको थियो, जसमा प्रविधि, आकर्षक शैली र भव्यताको सबैभन्दा नौलो मिश्रण समेत गरिएको थियो। कैयौं देशमा भ्रमणको लागि अनुमति लिने, विश्वव्यापी हस्तीलाई ल्याउन र उनीहरूको सुरक्षा प्रत्याभूतिको लागि पनि व्यवस्थापन गर्ने तामझाम गरेर यस्तो विवाह प्रबन्ध गर्न 2 वर्षभन्दा बढी समय लाग्छ, उनी भन्छन्। यति भव्य विवाह समारोहको आयोजनामा लागेको लागतबारे अम्बानी परिवारले कुनै खुलासा गरेको छैन। विवाहको अनुमानित खर्च करिब 132 मिलियन डलरदेखि 156 मिलियन डलर हुन सक्ने आर्य बताउँछन्। रिहानाले प्रस्तुतिको लागि मात्र 7 मिलियन डलर लिएको हल्ला छ, जहाँ बिबरले 10 मिलियन लिएको खबर छ। विवाहका लागि जामनगरको भवनभित्र 14वटा मन्दिर बनाइएको छ, जसमा भारतीय मौलिक संस्कृति झल्किन्थ्यो। अम्बानीले छोराको मात्र होइन, यही समारोहबीच 50 जना जोडीको सामूहिक विवाह समेत गराएका छन्। भनिन्छ अम्बानी परिवारले यो विवाह धुमधाम बनाउन हरसम्भव प्रयास गरेको देखिन्छ, किनकि यो विवाह नै अन्तिम विवाह हो। अम्बानी परिवारका अरू सबै सदस्यको विवाह भइसकेको छ, तर यसको प्री वेडिङ समारोहको आयोजनालाई लिएर सार्वजनिक आलोचना भने बढ्दै गएको देखिन्छ। पहिला नीता अम्बानीले पहिरेको महँगा गहना र कपडादेखि लिएर मुम्बईका स्थानीयहरूलाई यातायातमा समेत प्रतिबन्ध लगाएको कुराले आलोचित बनेको देखिन्छ। दर्शकवृन्द, तपाईलाई अम्बानी परिवारको यो विवाह कस्तो लाग्यो? आफ्नो मत कमेन्ट बक्समा राख्नुहोला। Thanks for watching.